देशको अवस्था के हुने हो, यो त एकदम अन्यायको अवस्था भयो। अब चुनावै नजिक आइरहेको भएर चुनावी अभियानमा कसरी युवाहरू अग्रसर हुने, युवाहरूलाई कसरी ठाउँ दिने, पालो दिने, यो सँगसँगै अब बिस्तारै स्थानीय निकायको पनि चुनाव हुँदैछ, त्यसका लागि युवाहरू कसरी लाग्ने, सँगसँगै अबको सङ्घको चुनावमा कसरी लाग्ने अनि भनेर चाहिँ हामीले एउटा भेला राखौँ, दाइ भाइ पनि भेटघाट गरौँ भनेर धेरै भइसकेको राखेका छौँ। अब दाइहरूसँग पनि सल्लाह लिउँ, भाइहरू पनि हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, सबैले आफ्नो कुराहरू पनि राखिदिनु होला। गर्दछु, धन्यवाद।
धन्यवाद सभापति। उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। हामी यतिखेर बडो विषम परिस्थितिमा छौँ। परिस्थितिका बावजुद आदरणीय भुवन सर लगायतको अग्रतामा सबै साथीभाइहरू हामी चिन्ता मात्रै व्यक्त गरेर समाज परिवर्तन हुने बाटो रहेनछ। चिन्ताको सट्टा समाधानको विकल्प के हुन्छ, यो विकल्पमा खोजी गरौँ भन्दै गर्दा आजको यो जनमानसको भिड हुन पुग्यो। यो समाज रूपान्तरणका लागि युवा पर्याप्त युवा हो भन्ने हामी सबैलाई लगभग जगजाहेर नै छ। यो युवा जाग्यो भने समाज परिवर्तन हुन्छ। त्यसका निमित्त हामीले अब कोही जिन्दाबाद कसैका लागि रात दिन समय दिनुभन्दा हामी आफै किन अगाडि सर्न सक्दैनौँ? सिङ खुर आएको मान्छेहरू मात्रै समाज हाँक्ने हुन् भने त्यो फरक पाटो हो, होइन भने हामीसँग पनि क्षमता छ भन्नका निमित्त हामीले अग्रसर हुनुपर्ने अवस्था आजको परिस्थितिले सिर्जना गरेको हुँदा यो अवस्थामा हामीले भुवन महराज्यूलाई यहाँको सङ्घीय सांसदको उम्मेद्वारका रूपमा अगाडि बढाउने दृढ सङ्कल्पका साथमा आजको यो भेला आयोजना गरेका छौँ। यो भेला उपरान्त पछि के गर्ने भन्ने कुराका सल्लाहहरू अगाडि जालान्। हाम्रो तत्कालको उद्देश्य भनेको आउँदै गरेको सङ्घीय निर्वाचन 2082 फागुन 21 को निर्वाचनमा भुवन महराको नेतृत्वमा यो क्षेत्रमा सांसदलाई अगाडि बढाउने र त्यसका निमित्त भुवन महरालाई पार्टीले पत्याउँछ पत्याउँदैन, यी प्रश्नहरू कसै हामी सबैको मुखबाट आउने होइन भने हाम्रै हातमा विजय हाम्रो हातमा छ भन्ने कुरा तपाईहरूलाई जगजाहेर गराउन चाहन्छौँ। हाम्रो युनिटी, हाम्रो एकता मात्रै टिक्ने हो भने असम्भवता मैले काहीँ पनि देखेको छैन, हामीहरूले काहीँ पनि देखेका छैनौँ। यो फ्लोरलाई ओपन राखेर हाम्रो माननीय भुवन महराको टिमलाई 30-32 वटा यो क्षेत्रका के कसरी अगाडि बढाउन सकिन्छ, यो सन्दर्भमा एक एक व्यक्ति के कसरी अगाडि जान सकिन्छ, यो कार्यक्रमको बारेमा कुनै
परिवर्तन र समाज परिमार्जन हुने हो। त्यो कारणले सम्पूर्णलाई व्यक्तिगत रूपमा पनि अनुरोध छ र सामूहिक रूपमा पनि हाम्रो अब बिस्तारै हामी कार्यक्रमहरू अरू कार्यक्रमहरू पनि गरौँला। आजको सामान्य जमघट सम्पूर्ण माझ प्रस्तुत गरौँ भनेर यो आयोजना गरेका हौँ। हामी अत्तरिया हाम्रो क्षेत्र या क्षेत्र नम्बर 4 कैलाली प्रयोगशाला मात्रै होइन, यहाँबाट पनि उम्मेदवारहरू जन्मिन्छन् र चुनाव जित्छन् भन्ने सन्देश हामीले दिनुपर्छ भन्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
उम्मेदवारको लागि मैले भुवन महरा जस्तो क्यान्डिडेट चाहिँ हाम्रो यो अत्तरियाभरि उसरी छैन जस्तो लाग्छ, भए तापनि आएका छैनन् अगाडि खुलेर। अब प्रदेश सङ्घ र स्थानीय हुँदै सबै क्षेत्रमा हाम्रो युवाहरूको आवेदन हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ।
अब माननीयमा पनि म देख्न चाहन्छु, म भन्दैन कुनै नेताको कुरा काट्दैन, म फलानु नेता उस्तो फलानु नेता उस्तो, मैले धेरै नेताको सङ्गत गरेको छु। आज माननीयमा हामीले भुवन महरालाई बनाउन सक्यो भने भोलि धेरै नभएर वडा अध्यक्ष मेयरदेखि हामी सबैको युवाहरूको चासो छ।
एउटा युवाले आँट गरेछ, यो किसिमले यो युवालाई साथ सहयोग गरौँ। फागुन 21 को चुनावमा भुवन महरालाई जसरी हुन्छ टिकट ल्याउनको लागि म नेपाल विदेश सङ्घ केन्द्रीय सदस्य भएको कारणले र यहाँको क्रियाशील सदस्य भएको कारणले गर्दा म लाग्न तयार छु। हामी सबै युवाहरू लागेर यो क्षेत्रलाई परिवर्तनको लागि आह्वान गरौँ।
युवा एकता, युवाहरूले के भन्छ? यो क्षेत्र नम्बर 4 ले के भन्छ?